श्रद्धालु भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण। आज पनि हजुरहरू समक्ष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आज नयाँ विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, हामीले कुनै पनि आफन्त, इष्टमित्र, माता पिताको त हामीलाई प्राय सबैलाई नै थाहा छ, मृत्यु भएमा कति दिन जुठो बार्ने अथवा जुठो र सूतकको निर्णय कसैको जन्म वा मृत्यु भएमा हामीले कसको कति दिन जुठो बार्ने अथवा सूतक बार्नु पर्दछ, कुन कार्य गर्न हुन्छ, कुन कार्य गर्न हुँदैन भन्ने विषयमा विभिन्न शास्त्रहरूले अनि लौकिक चलनहरू अनुसार पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। हामी विभिन्न विषयमा कन्फ्युजन भइरहेका हुन्छौँ। त्यसकारणले आज हजुरहरूको त्यो कन्फ्युजनलाई हटाउनको निमित्त म उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले पक्कै पनि हजुरहरूको कन्फ्युजनलाई पक्कै पनि समाधान गर्नेछ। अब हामीले कुनै पनि व्यक्ति अथवा जुठो सूतक निर्णय विषयमा निर्णय सिन्धु साथै विभिन्न शास्त्रहरूले बताएको कुरा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर्ताबाट 7 पुस्तासम्म कति दिन जुठो बार्नु पर्दछ अथवा सूतक लाग्दछ त भनेको आफ्नो 10 पुस्ताभित्र अथवा 7 पुस्ताभित्र हामीले 10 रात्रि अथवा 10 दिन बार्नु पर्दछ भनेर शास्त्रहरूले बताएका छन्। त्यस्तै गरेर 14 पुस्तासम्मको जुठो वा सूतकलाई 3 रात्रि भनिएको छ। त्यस्तै गरेर 21 पुस्तासम्म 1 रात्रि जनना सूतक मृत शौच बार्नु भनेर यसरी शास्त्रले वर्णन गरेका छन्। त्यस्तै गरेर 6 महिनासम्मको गर्भपतन भएमा सूतकको विषयमा के बताइएको छ त शास्त्रहरूमा, धर्मसिन्धु निर्णय सिन्धुले के बताएका छन् त? हामीले सूतकको विषयमा 6 महिनासम्म गर्भपतन भए अथवा गर्भ तुइएमा आमालाई जति महिनाको गर्भ तुइएको हो त्यति दिन बार्नु पर्दछ। बाबु र सपिण्डीलाई अथवा जो बच्चा खेर गयो उसको पितालाई र सपिण्डीलाई 4 दिनसम्म अथवा 4 महिनासम्मको भए नुहाए मात्रै शुद्ध हुन्छ भनिएको छ। र 5 महिना र 6 महिनाको भए 3 दिनसम्म सूतक लाग्दछ भनेर 3 दिन बार्नु भनेर यसरी शास्त्रले बताएका छन्। त्यस्तै गरेर 7 महिनादेखि 10 दिन बार्नु पर्दछ र सुत्केरीलाई 10 दिन छुनु हुँदैन भनेर यसरी शास्त्रले वर्णन गरेका छन्। अथवा सुत्केरीले 10 दिनसम्म बार्नु भनेर 11 दिनबाट चोखो हुन्छ भनिएको छ। नाल नकाटी यदि बालक मर्दछ भने सपिण्डनलाई 3 दिन र सुत्केरीलाई 10 दिन अशौच लाग्दछ। तर नाल काटेपछि यदि त्यो बालक मर्दछ भने पुरा 10 दिन बार्नु पर्दछ। कुनै पनि महिला अथवा सुत्केरी आफ्नो माइतमा गएर सुत्केरी भए सुत्केरीका बा आमालाई र दाजुलाई 1 दिन लाग्दछ। तर यदि हामीले सुत्केरी भएको 10 दिन 11 दिन कटेपछि सुन्यौँ भने त्यो सूतकलाई बार्नु पर्दैन भनेर शास्त्रले बताएका छन्। अब जुठोको निर्णयमा के छ त भन्दा छोरा व्रतबन्ध नगरी मरेमा बाबुआमा र सौतेनी आमालाई 3 रात जुठो पार्नु पर्दछ, जुठो लाग्दछ। 6 महिनासम्म भएदेखि सपिण्डीले अथवा 7 पुस्ताभित्र नुहाए मात्रै पुग्दछ। 6 महिनादेखि 3 वर्षसम्ममा यदि बालकको मृत्यु हुन्छ भने त्यसले 1 दिन बारे पुग्दछ। छोरीको 6 महिनासम्म सपिण्डनलाई 1 दिन, बाबुआमालाई 3 दिन जुठो लाग्दछ। विवाह गरेकी छोरी माइतमा मरे दाजुभाइलाई उक्त मृत शरीरको अथवा मृत व्यक्तिको दाजुभाइलाई 3 दिन र पतिको घरमा मरे पक्षिणी अथवा काकालाई 1 दिन, दिदीबहिनीलाई दाजुभाइ सरह नै 3 दिन बार्नु भनेर यसरी बताइएको छ। यदि कर्म नचलेका अथवा व्रतबन्ध नगरेका अनि गुन्युचोलो नगरेका छोराछोरीले बाबुआमाको नियमले 10 रात्रि बार्नु पर्दछ भनेर शास्त्रले बताएका छन्। यदि विवाह गरेकी छोरीको मृत्यु भएमा 10 दिनभित्र सुने 3 दिन र 10 दिनपछि सुने 1 दिन जुठो बार्नु पर्दछ। धर्मपुत्रले 3 दिन अनि क्रिया गर्नु परे 10 दिन, सौतेनी आमाको 10 दिन र 1 वर्षपछि सुनेको भए 3 दिन जुठो बारे हुन्छ भनिएको छ। त्यस्तै गरेर 7 पुस्ताभित्र व्रतबन्ध भएका अथवा सपिण्डीभित्रकै 7 पुस्ताभित्रकै व्यक्ति मरे भने 10 राति जुठो लाग्दछ भनेर शास्त्रले वर्णन गरेका छन्। अब एक दिन कस्ता व्यक्तिहरूको जुठो बार्ने त? सौतेनी मामा माइजू, गुरुपत्नी अथवा गुरुमा, अनि त्यस्तै गरेर गुरुपुत्र, सालो साली, जेठान, पुरोहित, समान जातिको मित, ज्वाइँको ससुरालीमा मरे 3 रात, साला सालीको अथवा कर्म नचलेको भए स्नान मात्र गरे पनि पुग्दछ। अनि धर्मपुत्रपट्टिको छोरा नातिको जुठो सुतक सपिण्डभित्रै कुलकै भए पुरै 10 दिन बार्नु पर्दछ, घरमा नाता नपर्ने मरेमा। त्यस्तै गरेर पक्षिणी अथवा 2 दिन 1 रात वा 1 दिन 2 रात ककसको जुठो अथवा सुतक बार्नु पर्दछ त? मातामही भनेको मावलका आमा, माइजू, मामाका छोरा, सानीमा, ठुलियामा, फुपू यदि आफ्नै घरमा मरे 3 दिन जुठो लाग्दछ। त्यस्तै गरेर ठुलियामाका छोरा, फुपूका छोरा अनि बुवाका फुपूका छोरा, घरकी हजुरआमाका दिदीबहिनी इत्यादि मरेमा, त्यस्तै गरेर बुबाका मामाका छोराहरू, आमाका फुपूका छोराहरू, आमाका सानीमा ठुलियामाका छोराहरू, उच्च जातिको मित विवाहित दिदीबहिनी मरेमा पक्षिणी अथवा 2 दिन र 1 रात अथवा 3 दिन भनिएको छ। त्यस्तै गरेर 3 दिन ककसको त? मातामह, मामा अथवा माउली आमा, सौतेनी मामा, गायत्री गुरु, हामीलाई मन्त्र सुनाउने गुरु अथवा दीक्षा गुरु, वेद गुरु इत्यादि आफूले उपनयन गरी पढाएका शिष्य आफ्नो घरमा हुँदा सासु ससुरा मरेमा, छोराछोरी नजन्मी श्रीमती मरिसकेको भए पक्षिणी भनेको 2 दिन 1 रात। आफ्नो घरमा काम गर्दा गर्दै कुनै पनि ब्राह्मण मर्दछ अथवा पुरोहित मर्दछ भने त्यसलाई पनि 3 दिन जुठो लाग्दछ। आफ्नो घरमा आई असपिण्ड मरेमा अथवा भनेको आफ्नो कुल आफ्नो 7 पुस्ताभन्दा माथि मरेमा, विवाहित गुणवती दिदीबहिनी, व्रतबन्ध गरेका भान्जा अथवा भान्दाई, छोरीले बुबा आमाको, आमा बाबुले छोरीको, धर्मपुत्रले दुवै तोराका बाबुआमा अथवा गुरुको जुठो 3 दिन बार्नु पर्दछ। अब हामीले कस्तो अवस्थामा स्नान मात्रै गर्ने त? कसको मृत्यु भएमा हामीले स्नान मात्र गरे पुग्दछ त? छोरीले हजुरबा र काकाको, सम्धि, विवाहित भान्जी, सौतेनी फुपू, भदा विवाहित छोरीले काका, सानीमा, ठुलेमा, मामाका छोराहरू, छोरीको छोरो, भतिजी र यस्तै अलिअलि सम्बन्ध पर्नेको जुठो हामीले स्नान मात्रै गरे पनि हुँदछ। विशेष असौज आमा बुबा र पतिको वर्ष दिन, सौतेनी आमाको 6 महिना, पत्नीको 3 महिना, भाइको र छोराको 45 दिन, सपिण्डको 1 महिनासम्म विशेष असौज लाग्ने हुनाले यसभित्र छोराछोरीको वृद्धि कर्म, चुडा, उपनयन, विवाह इत्यादि कर्म गर्न हुँदैन भनेर शास्त्रले वर्णन गरेका छन्। यसपछि असौज अनुसार विनायक एवं श्री शान्ति गरेर मात्र माङ्गलिक कृत्य गर्नु भनेर यसरी बताइएको छ। अब जुठो खप्टिएमा के गर्ने त? हामीलाई विशेष आवश्यक पर्ने अथवा हामीलाई कन्फ्युजन यसमा हुने गर्दछ। कुनै पनि व्यक्ति मर्यो, बिचमा फेरि अर्को जुठो जोडियो भने के गर्ने त? 10 दिने मृत शौच अथवा 10 दिनभित्रको व्यक्ति मरेको छ र त्यसमा जोडियो भने, अनि त्यस्तै गरेर 3 दिने, 1 दिने आदि अर्को असौज थपिएमा पहिलो असौजले लैजान्छ अथवा पहिलो दिनको जति भएको छ, 5 दिन 7 दिन जति भएको छ र अर्को व्यक्ति कुनै पनि मर्यो सपिण्डनभित्रकै भने त्यसैमा जोडिएर जाने गर्दछ। 10 दिने जनन शौचमा 10 दिने, 3 दिने पक्षिणी आदि अर्को जनन शौच नै थपिए पनि पहिलोले दोस्रोलाई लैजान्छ भनेर यसरी वर्णन गरिएको छ। अथवा हामीले अगाडि कर्महरू गरिरहेका छौँ 5-7 दिनको, 6-7 दिन अथवा 8 दिन 10 दिनसम्मको गर्दैछौँ भने त्यसैमा जोडिएर जान्छ भनेर शास्त्रले वर्णन गरेका छन्। 10 दिने मृत शौचमा 10 दिने जनन शौच, 10 दिने मृत शौच र 3 दिने पक्षिणी आदि दुवै अशौच परेमा पनि पहिलो मृत शौचले नै लैजान्छ भनिएको छ अथवा पहिलाको जस्तै हामीले अगाडि कहिले जोडिन्छ भनिएको छ। 3 दिने मृत शौचमा 3 दिने नै मृत शौच परेमा वा 3 दिनेभन्दा कमका अशौच परेमा पनि पहिलेको अशौचमा नै सकिन्छ। अर्थात् जनन शौच र मृत शौचले पहिले परेको भन्दा सानो परेको ठुलोले नै सानोलाई लैजान्छ भनिएको छ। त्यस्तै गरेर माताको 10 दिनभित्र पिताको मृत्यु भएमा माताको 11औं दिनको आद्यमासिक अथवा शय्यादान, आद्य आब्दिक र वृषोत्सर्गसम्म गरी 365 कुम्भदान र उनादि पञ्चदश मासिक बाँकी रहन्छन्। यस्तामा पिताका कृत्यहरू सरासर जान्छन् भने 11औंका अन्य कृत्यहरू मात्र गर्नुपर्दछ। अथवा बाबुको माताको 10 दिनभित्र पिताको मृत्यु भयो भने अब माताको 11औं दिनको आद्यमासिक इत्यादि कर्महरू गरेपछि अनि अरू पनि लानुपर्दछ, 11 दिनपछि कर्महरू जोडिन्छन् भनेर यसरी बताइएको छ। पिताको 10 दिनभित्र माताको मृत्यु भएमा पिताजीको 11औंसम्मका कृत्य गरी सपिण्डी श्राद्धका पूर्वकृत्य कुम्भदान र तन्त्रेण उन्मासिक इत्यादि पञ्चदश श्राद्ध बाँकी राखी 45 दिनमा या रोहिणी, अनुराधा, हस्ता र आर्द्रा नक्षत्र पारी रोकिएको सपिण्डी गर्दा सपिण्डी अङ्गका रूपमा रहेका घटदान र तन्त्रेण उनादि पञ्चदशमासिक श्राद्ध अघिल्ला दिन र नमिलेमा त्यसै दिन पनि यी काम गरी सपिण्ड श्राद्ध गर्ने र भोलिपल्ट उत्तर प्राथेर श्राद्ध, पञ्चक परेको भए पञ्चक शान्ति, त्रिपुष्कर परेको भए त्रिपुष्कर शान्ति र होम होमादि इत्यादि अनि गरेर हामीले गृह शुद्ध गर्नुपर्दछ भनेर यसरी शास्त्रले वर्णन गरेको कुरालाई मैले हजुर समक्ष यथामति प्रस्तुत गरेँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय श्री राधे, ओम नमः शिवाय।